जय मसीह की। र आजको वचनको शीर्षक रहेको छ भोजनले मात्र होइन। यो भनाइ व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्डबाट भनिएको हो। पछि प्रभु येशूलाई जो 40 दिनको परीक्षा भयो, त्यो 40 दिनको परीक्षामा प्रभु येशूले दुष्ट आत्मालाई उत्तर दिनुहुँदाखेरि यहीँबाट उहाँले उद्धृत गर्दै, पुरानो करारबाट उद्धृत गर्दै, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्किएको वचनबाट जीवित रहँदछ भनेर चाहिँ भन्नुभएको थियो। र मैले आज व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्ड पढेर आजको वचनलाई म निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहा थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जिउँदछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो भनिकन यस खण्डमा परमेश्वरको वचन सम्बन्धी मानिस चाहिँ शारीरिक भोजनले मात्रै जिउँदैन, तर हामी जिउनको लागि चाहिँ परमेश्वरको वचन जो शारीरिक भोजन भन्दा पनि महत्त्वपूर्ण हो, आत्मिकी भोजन हो, यो खानुपर्छ भनिकन परमेश्वरको वचनले यस खण्डमा यसरी भन्यो। र प्रभु येशूलाई जसरी मत्तीको पुस्तक विशेष गरेर 4 अध्यायमा उहाँलाई दुष्ट आत्माले परीक्षा गर्दाखेरि ढुङ्गालाई रोटी बनाएर खानु नि भनेर चाहिँ भन्दाखेरि प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा उहाँले यसरी प्रत्युत्तर दुष्ट आत्मालाई दिनुभयो। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। र लेखिएको छ भन्नाले व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा लेखिएको छ भनेर चाहिँ उहाँले भन्नुभएको हो। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनु हुँदाखेरि उहाँले व्यवस्थाको पुस्तकबाट उहाँले यहाँ उद्धृत गर्दै हुनुहुन्छ कि मानिस शारीरिक भोजनले मात्र जिउँदैन, तर मानिस जिउनको लागि परमेश्वरको मुखबाट निस्किएर आएको जो आत्मिकी भोजन हो, यो भोजन चाहिन्छ मानिसलाई, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भनिकन प्रभु येशूले यहाँ फेरि दोहोऱ्याउनु भयो। हामीलाई थाहा छ उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमप्रभु परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदाखेरि भूमिको माटोबाट उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। त्यसपछि उहाँले मानिसलाई नाकको पुवालबाट आफ्नो जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनिकन त्यस खण्डमा भनिएको छ। उत्पत्ति पुस्तक 2 को 7 भनिएको छ। र मानिस जीवित हुनको लागि परमेश्वरको सास चाहियो र परमेश्वरको सासलाई चाहिँ हाम्रो आत्मिकी जीवन, आत्माको जीवन भनेर चाहिँ बाइबलले बताउँदछ। र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 तर्फ हामीले पढिएको खण्डमा हाम्रो शारीरिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनिकन त्यस खण्डमा लेखिएको छ। र हामीलाई एउटा मात्र देखिए तापनि हामी दुई जीवन लिएर जिरहेका छौँ। र शारीरिक शरीर जीवित राख्नको लागि हामीले शारीरिक भोजन खानु पर्यो जो माटोबाट बनिएको हो। र हाम्रो आत्मिकी जीवन जीवित राख्नको लागि हाम्रो आत्माबाट, परमेश्वरको सासबाट निस्किएको भोजन हामीले खान पर्दछ भनिकन बाइबलले ती कुराहरू बताएको छ। र हामीले शारीरिक भोजन मात्रै खुवाइराख्यौँ हाम्रो शरीरलाई र आत्मिकी भोजन खुवाएनौँ भने हामी पूर्ण रूपमा धरतीमा जिउन सक्दैनौँ। किनकि मानिस शारीरिक मानिस मात्रै होइन, मानिस आत्मिकी मानिस पनि हो। र प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो, मानिस रोटीले मात्र जीवित रहँदैन, शारीरिक भोजनले मात्र जीवित रहँदैन भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र मानिस जीवित रहनको लागि मानिसलाई परमेश्वरको सास यानि आत्माको भोजन पनि चाहिन्छ। परमेश्वरको मुखबाट निस्किएको हरेक वचन भन्नाले उहाँको सासबाट निक्लेको हरेक वचनको जरुरत पर्छ भनिकन उहाँले यस खण्डमा भन्नुभएको हो। र यसलाई हामी अझै सिम्प्लिफाई, सरल प्रकारले हेरौँ।
जो हाम्रो शारीरिक शरीर छ यो भूमिको माटोबाट बनियो र यो भूमिको माटोबाट बनिएको शरीरलाई खुवाउनको लागि सृष्टिकर्ता परमेश्वरले भूमिको माटोबाट उब्जिएको अन्नपातहरू धान, चामल, गहुँ, फापर, तोरी लगायत यी सबै साग सब्जी लगायत यी सबै कुराहरू माटोबाट निस्किएकै चिजहरू शारीरिक शरीरको भोजनको लागि उहाँले राखिदिनु भयो। तर जो आत्माको शरीर चाहिँ उहाँको सासबाट सुरु भएको कारणले गर्दाखेरि अब आत्माको भोजनको लागि चाहिँ उहाँले यहाँ परमेश्वरको सासबाट निस्किएको परमेश्वरको वचन राखिदिनु भयो। म यसरी बोल्दै गर्दाखेरि यहाँ यसरी मैले बोल्दा मेरो हातमा सास ठोकिन्छ, किनकि बोल्दाखेरि यो चाहिँ सास हो र परमेश्वरको सास यहाँ पवित्र बाइबलको वचन बनाएर यहाँ शब्दहरूबाट कैद गरिएको छ। र हामीले शारीरिक भोजन खानको लागि माटोबाट निक्लिएको धान चामलहरूलाई भात बनाएर, तिउन तरकारी बनाएर, अचार बनाएर, यी विभिन्न प्रकारका कुराहरू गरेर बिहान एउटा खाजाको रूपमा खान्छौँ। चिया रोटी यानि चिया बिस्कुट यानि अन्य कुनै पनि कुराहरू बनाएर हामी बिहान एका बिहानै खाजाको रूपमा हामी खान्छौँ। त्यो पछि बिहानको खाना हामी खान्छौँ, दाल भात तरकारी अचार यी विभिन्न विभिन्न कुराहरू बनाएर शारीरिक भोजन जीवित राख्नको लागि हामी ती कुराहरू खान्छौँ। र दिउँसो 2-3 बजेतिर फेरि अलिकति चडक्क भोक लागे पछाडि हामी केही कुराहरू खान्छौँ। अघि हुनसक्छ कतै मोमो किनेर खाइएला, यानि अन्डा र चिउरा बनाएर खाइएला, यानि कुनै पनि कुराहरू त्यो गरेर हामी दिउँसोको एउटा खाजा पनि खान्छौँ। अनि बेलुकी सुत्नुभन्दा अगाडि फेरि बेलुकीको भोजन हामी खान्छौँ, दाल भात तरकारी अचार बिचार अगडम बगडम यी सबै कुराहरू बनाएर खान्छौँ। र हामीले शारीरिक शरीरलाई करिब दिनमा 4 पटक खुवाएका हुँदछौँ। यो चाहिँ नर्मल्ली 4 पटक खाँदछौँ। तर कतै कतै गएका छौँ र अर्को साथीलाई बाटोमा भेट्यौँ भने लु चिया खुवाउन भनेर बसियो भने त 4 पटकभन्दा पनि ज्यादा हामीले खाएको हुँदछौँ। तर प्रश्न आउँदछ, आत्मिकी शरीर जो शारीरिक शरीरभन्दा महत्त्वपूर्ण छ, आत्मिकी शरीरलाई चाहिँ हामीले कतिपटक खुवाइरहेका छौँ? आत्मिकी शरीरलाई शनिबारको दिन यानि आइतबारको दिन चर्चमा एकपटक गएर मात्रै खुवाइरहेका छौँ कि हामीलाई जो माथि स्वर्गको मन्ना परमेश्वरको वचन जो बाइबलमा यहाँ छ, परमेश्वरको सासलाई यहाँ कैद गरेर राखिएको छ, यो कुरालाई हामीले आँखाबाट र यानि अहिले त कतिवटा वचनहरू रेडियोबाट साथै यो मोबाइलहरूबाट पनि वचनहरू कानले पनि सुन्न सकिन्छ, ती ती कुराहरूबाट हामी खाइरहेका छौँ। र आत्मिकी भोजन हामीले कतिचोटि खाइरहेका छौँ, प्रश्न यो आउँदछ। एउटा घरको असल बुवा बन्नको लागि, श्रीमतीको एक असल श्रीमान बन्नको लागि हामीले यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ मात्र भनेर हुँदैन। देशले ओलम्पिकमा पठाउने खेलाडीहरूलाई यानि कुनै पनि खेल खेल्ने खेलाडीहरूलाई एक्सर्साइज मात्रै गराएर हुँदैन, उनीहरूलाई त्यो खुराकीको व्यवस्था गरेको हुँदछ। त्यो पनि एकदम टु the पोइन्टमा कुन भाइटामिन्स के कुराको लागि चाहिन्छ भनेर त्यो प्रकारले खुराकी खुवाएको हुँदछ प्रियहरू। तब एकजना खेलाडीले राम्रोसँगले पर्फर्मेन्स दिन सक्दछ भने जस्तै हामीलाई एउटा असल श्रीमान बन्नपर्छ भनेर चाहिँ कुनै पनि हामीले यसरी वचन दियौँ, उपदेशहरू दियौँ, असल बुवा बन्नपर्छ भनेर चाहिँ उपदेश दियौँ, असल छोरा बन्नपर्छ भनेर चाहिँ यो दाजुभाइ सङ्गतिमा त्यस प्रकारले हामीले सल्लाह दियौँ, उपदेश दियौँ, वचन दियौँ भने हामीले त्यो व्यक्तिले खासमा परमेश्वरको वचन खानुभएको छैन, आत्मिकी खुराकी त्यो व्यक्तिमा छैन भने उहाँको आफ्नै शरीरको तागतले एक व्यक्ति असल बन्न सक्नुहुन्न। बाइबलले भनेको कुराहरू चाहिँ त्यही नै हो। सम्झिनुहोस्, यसलाई यो प्रकारले पनि उदाहरण लिन सकिन्छ। एकजना एकदम दारा सिंह रहेछ, एकदम सिमसोन जस्तो व्यक्ति हुनुहुँदो रहेछ।
उहाँको बल तागतको कारणले गर्दाखेरि बाहिर जाडोमा निक्लेर म यो जाडोलाई पत्याउँदै पत्याउँदिनँ, म नाङ्गै बस्छु भनेर चाहिँ एउटा अन्डरप्यान्ट मात्रै लगाएर बस्नुभयो भने त्यो मान्छे दारा सिंह होस्, जे सिंह होस्, सिम्सोन होस्, त्यो मान्छेलाई सर्दी लाग्छै लाग्छ। भने जस्तै एउटा व्यक्ति त्यस्तै म सिम्सोन हुँ, मलाई खानै चाहिँदैन, म यत्तिकै जिउँछु भनेर चाहिँ एक व्यक्तिले यो प्रकारले घमण्ड गर्नुभयो। तर बिस्तारै बिस्तारै खाना नखाएको कारणले गर्दाखेरि यो व्यक्ति शरीरमा कमजोर हुँदा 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 यो व्यक्तिलाई बुढो पनि हुन पर्दैन र यो व्यक्तिलाई रोग पनि लाग्नु पर्दैन। उहाँले 50-60 दिन खाना खानु भएन भने यो व्यक्ति मर्छ। त्यसले गर्दाखेरि जो खानाले हामीलाई एक प्रकारको जीवन दिइरहेको हुन्छ, शारीरिक खानाले पनि शरीरमा जीवित राखिराखेको हुन्छ भने जस्तै हामीले यहाँ जो परमेश्वरको वचन हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि परमेश्वरको वचन जो आत्मिकी खुराकी हो, प्रभु येशूले मत्तीको पुस्तक 4:4 भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले ऊ जीवित रहन्छ भनेर चाहिँ प्रभु येशूले यहाँ भन्नुभएको कारणले गर्दाखेरि एक व्यक्तिले परमेश्वरको वचन बिहान ब्रेकफास्ट खाएको भन्दा पनि अगाडि, खाटबाट धरती टेक्नुभन्दा अगाडि नै खाटमा नै उहाँले त्यो ब्रेकफास्ट, आत्माको ब्रेकफास्ट गरिसकेको हुनुपर्छ। र त्यो पछि कुनै काममा जानुभन्दा अगाडि पनि फेरि टक्कै बसेर करिब एक अध्याय बाइबल एक व्यक्तिले पढेको हुनुपर्छ। फेरि बिचमा काहीँ अलिकति फुर्सद हुन बित्तिकै एक व्यक्तिले परमेश्वरको वचन फेरि त्यहाँ पढेको हुनुपर्छ। राति सुत्न जानुभन्दा अगाडि पनि एक व्यक्तिले त्यो प्रकारले परमेश्वरको वचन पढेको हुनुपर्छ। र हामीले जसरी खाना, शरीरको खाना खुराकीको चाहना गर्छौँ, त्योभन्दा पनि ज्यादा हामीले परमेश्वरको वचनको चाहना गरेको हुनुपर्छ। नभएदेखि एक व्यक्ति शान्तिमा धरतीमा जिन्दगी जिउन सक्नुहुन्न, किनकि प्रभु येशूले सुसमाचारको पुस्तकमा यो स्पष्ट गर्नुभएको छ, यो धरती केही समयको लागि दुष्ट आत्माको हातमा परेको छ र दुष्ट आत्माको हातमा परेको कारणले गर्दाखेरि हाम्रो आत्मिकी शक्ति यति साह्रो नाश हुन्छ, यति साह्रो खर्च हुन्छ, यो मोबाइलको ब्याट्री सकिए जस्तो नै यति साह्रो खर्च हुन्छ कि हामीले धरतीको जो परीक्षा छ, सन्ताप छ, जो एक प्रकारको सुर्ता फिक्रीको आवाजहरू छ, डरका कतिवटा आवाजहरू छ, ती कुरालाई भित्री आत्मिकी तागतले थेक्नै सक्दैन। यदि हामीले परमेश्वरको वचन खाएनौँ, आत्मिक मानिसलाई बलियो बनाएनौँ भने हामी आफै खुसी रहन सक्दैनौँ। र प्रभुले हामीलाई घरको इन्चार्ज बनाउनु भएको कारणले गर्दाखेरि हामीले कसैलाई पनि शान्तिमा रहन दिँदैनौँ, कारण उहाँहरूले केही कुराहरू गरेर आउनुभयो। आफू पो एउटा घरको हरेक बुवा घरको एउटा पास्टर जस्तो भएर उनीहरू विचलित भएर आएको खण्डमा सम्हाल्नु पर्ने अवस्थामा हामी आफैमा अशान्ति भएकोले गर्दा हामी उनीहरूलाई विचलित बनाउन सुरु गर्दछौँ। उनीहरू आपत्ति विपत्ति परेको खण्डमा झन् उनीहरूलाई त आपत्ति विपत्ति पो हालिदिन सुरु गर्दछौँ। त्यो समयमा इदम भ्रष्ट उदम भ्रष्ट भने जस्तै दुष्ट आत्माले बनाउँदै लान्छ। प्रिय दाजुभाइहरू, त्यसले गर्दाखेरि हामीले जीवनमा आफू शान्ति रहेर परिवारमा शान्ति ल्याउनको लागि हामीले पवित्र बाइबलको वचन हामीले लगातार खाएको हुनुपर्छ। र आत्मिकी खुराकी हामी खाएका छैनौँ भने हामीले आफूले आफूलाई धोका दिइरहेका छौँ, हामीमा शान्ति हुँदै हुँदैन। जसरी एउटा मान्छेले खाना खाँदै खानु भएन, म चाहिँ एकदम वेट लिफ्ट गर्छु, म चाहिँ एकदम कुद्छु, म खेल खेल्छु भन्नुभयो भने त्यो दिवा सपना मात्रै हो। त्यो दिउँसो सुतेर म सपना देख्छु भन्ने जस्तो कुराहरू मात्रै हुन जाँदछ। तर एउटा व्यक्तिले खेल खेल्नको लागि, वेट लिफ्टिङ गर्नको लागि, त्यो एक्सर्साइजमा जानको लागि शरीरमा तागत हुनुपर्छ। शरीरमा तागत हुनको लागि शारीरिक खुराकी उसले खाएको हुनुपर्छ। नभएदेखि उसले तागत पाउँदैन, खेल खेल्न सक्दैन, यानि उसले बलको कामहरू गर्न सक्नुहुन्न। भने जस्तै यहाँ धरतीमा शान्ति रहनको लागि, धरती केही समय दुष्ट आत्माको हातमा परेकोले गर्दाखेरि यहाँ त अशान्ति छ, यहाँ त डरै डर छ, यहाँ त आपत्ति विपत्ति आपत्ति विपत्तिका अवस्थाहरू छ। यो ठाउँमा हामी शान्तिपूर्ण तरिकाले बसोबास गर्नको लागि हामीले आत्मिकी मानिसलाई आत्मिकी खुराकी खुवाइकन एकदमै आत्मिकी मानिसलाई स्वस्थकर राख्नुपर्ने हुन्छ। र हामी सँगै सँगै बसिराख्नु भएको परिवारका सदस्यहरूलाई हामी शान्तिमा छौँ भने उहाँहरूलाई पनि हामी शान्तिमा राख्न सक्छौँ। उहाँहरूलाई आपत्ति विपत्ति परेको बेला हामी सान्त्वना दिन सक्छौँ। उहाँहरूलाई विभिन्न समस्या आएको बेला उहाँहरूलाई गुहारको हातहरू हामी दिन सक्छौँ। नभए हामीमै अशान्ति छ भने हामी उहाँहरूलाई कसरी शान्ति दिन सक्छौँ? त्यो भएको कारणले गर्दाखेरि हामीलाई बाइबलले बताएको कुरा चाहिँ उहाँको वचन जो आत्मिकी भोजन हो, आत्मिकी भोजन हामीले लगातार खाइराख्नु पर्दछ। मैले एकजना परमेश्वरको जनको गवाही सुनेको थिएँ। उहाँको नाम चाहिँ स्मिथ विगल भनेर हो। उहाँले चाहिँ अब त्यतिखेर त ठुलो बाइबल थियो र पनि उहाँले झोलामा बाइबल बोक्नुहुन्थ्यो अरे, र 55 मिनटमा बाइबल निकाल्नुहुन्थ्यो, पढिहाल्नुहुन्थ्यो। कोही साथीसँग गफ गर्दै हुनुहुन्छ भने पनि एकछिनै म स्वर्गीय पिताको आवाज सुनिहालौँ भनेर चाहिँ फुत्तै बाइबल निकाल्ने अरे, त्यो गफलाई नै इन्टरप्ट गर्नुभयो र बाधा दिनुभयो र बाइबल पढिहाल्नु अरे। उहाँ आफूलाई चार्ज उहाँले गराइ नै राख्नुभयो र प्रभुले त्यो व्यक्तिलाई यति ठुलो रूपमा चङ्गाइको उसमा चलाउनु भयो कि एउटा सेवा गर्दाखेरि अस्पतालको सारा बिरामीहरूलाई त उहाँले त्यो उहाँको टेन्टमा जहाँ सम्मेलन गरिराख्नु भएको थियो त्यहाँ पो ल्याउनु भयो, अस्पताल त चर्चमा पो परिणत भयो भनेर चाहिँ पत्रकारहरूले त्यो संज्ञा पनि दिए। कारण उहाँले आफ्नो आत्मामा त्यसरी परमेश्वरको वचनबाट चार्ज गरेको गरेकै गरेको गरेकै गर्नुभएको कारणले गर्दा उहाँमा पवित्र आत्मा प्रचुर मात्रामा हुन सक्नुभयो। पवित्र आत्मा परमेश्वर प्रचुर मात्रामा हुनुभएको कारणले गर्दाखेरि उहाँले भूत आत्मा धपाउन सक्नुभयो। आफ्नो मनमा लाग्ने, आफ्नो शरीरमा आउने अशान्ति मात्रै होइन, अरूको जीवनमा लागेको, शरीरमा लागेको भूतात्मा धरी पनि उहाँले धपाउनु भइकन उहाँ एक आशिषित व्यक्ति बन्नुभयो। र दाजुभाइहरू, हामीले यी कुराहरू बिर्सनु हुँदैन। हामी शान्तिमा रहेर मात्र अरूलाई हामी शान्ति दिन सक्छौँ र हामी शान्तिमा रहनको लागि हामीले परमेश्वरको वचन हामीले खाएको हुनुपर्छ। र जसरी हाम्रो आत्माको शरीर चाहिँ अघि नै परमेश्वरको मुखबाट निस्केको वचन हो भनेर चाहिँ हाम्रो आत्मिकी भोजन हो भनिकन अघि हामीले सिकेको जस्तो नै उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा जब आत्मिकी मानिस उहाँले सृष्टि गर्नु हुँदाखेरि चाहिँ, यानि बनाउनु हुँदाखेरि चाहिँ आदमको नाकको पुवालमा उहाँले सास फुकिदिनु भयो। आदमको नाकको पुवालमा उहाँले सास फुकिदिनु भएको कारणले गर्दाखेरि आदम आत्मिकी मानिस पनि भएभित्र त्यो समय प्राण पनि जन्मियो र शरीर र आत्माको मिलनमा बीचमा प्राण पनि जन्मियो। त्यो प्रकारले मानिस जीवित प्राणी भयो भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा भनिएको छ। र हाम्रो शरीर छ, त्यो पछि हामीभित्र आत्मा हुनुहुन्छ। आत्मा हुनुभएको कारणले गर्दाखेरि हामीले शारीरिक खुराकी पनि जो जमिनबाट परमेश्वरले दिइराख्नु भएको छ ती खुराकीहरूलाई पनि पकाइ तुल्याइ गरेर खान्छौँ भने साथै हामीले आत्मिकी खुराकी जो परमेश्वरको मुखबाट निस्केको वचन जो सास हो, त्यो वचन बनिएको छ, त्यसलाई चाहिँ हामीले कानबाट र आँखाबाट फेरि हामी यसरी खानुपर्दछ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो भनेर पनि पवित्र बाइबलको एफिसीको पुस्तक 6 अध्यायको 17 पदले भनिएको छ। र जब जब तपाईँ कुनै पनि अप्ठ्यारो परिस्थितिमा भएर जानुहुन्छ, तपाईँले आत्मिकी खुराकी प्रचुर मात्रामा खानुभएको छ र परमेश्वरको वचनमा टप्प भएर तपाईँ हिँडिराख्नु भएको अवस्था छ भने जब जब दुष्ट आत्माको अग्निबाणहरू तपाईँ भएकोमा आउँदछ, दुष्ट आत्माले अग्निबाण चलाउँदछ। यहाँ प्रभु येशूलाई धरी पनि दुष्ट आत्माले परीक्षा गर्यो। हामीले मत्तीको पुस्तक 4 अध्यायलाई अघि पढ्दै थियौँ, 4 अध्यायको 4 पद। त्यहाँ दुष्टात्माले प्रभु येशूलाई परीक्षा गरेर यसले यसरी भन्यो, यो 3 पद म पढिदिन्छु। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस् भनेर चाहिँ परमेश्वरलाई धरी पनि यसले परीक्षा गर्नुको लागि पछि हटेन। र यसरी परीक्षा आउँदाखेरि प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा उहाँले भन्नुभयो, लेखिएको छ भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभयो। यसको अर्थ जो परमेश्वरको वचन छ बाइबलमा रेकर्ड भएको, यो वचन हामीले प्रचुर मात्रामा खाएपछि हामीलाई त्यो अध्याय र त्यो पद पनि हामीलाई याद हुन्छ। र प्रभु येशूले यहाँ व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको उहाँले कुरा गरिराख्नु भएको हो। परमेश्वरको वचन चाहिँ आत्माको तरवार भएको कारणले गर्दाखेरि जब दुष्टात्माले तपाईँ र मलाई परीक्षा गर्दछ, दुष्टात्माले तपाईँ र मलाई समस्या ल्याउन खोज्दछ, त्यसले हामीलाई खतम पार्न पासोहरू धरतीमा यानि धरतीमा हामी हिँड्दै गरेको बाटोहरूमा थाप्दछ। त्यो समयमा हामीले यसो भन्न सक्छौँ आत्माबाट कि यस्तो फलानु अध्याय र फलानु पदमा लेखिएको छ भनेर चाहिँ आत्माको तरवार हामी चलाउन सक्दछौँ। र प्रभु येशूको वचन, परमेश्वरको वचनलाई चाहिँ दुई धारे तरवार हो भनेर चाहिँ बाइबलले बताएको छ। इब्रूको पुस्तक 4 अध्यायको 12 पद म पढिदिन्छु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाड गुदीहरूलाई भाग भाग पारुन्जेलसम्म वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनिकन यस खण्डमा परमेश्वरको वचनले यो भनिएको छ। र परमेश्वरको वचन चाहिँ आत्मिकी तरवार पनि हो। र जब जब तपाईँलाई कुनै पनि दुष्ट आत्माले केही कुराहरूबाट परीक्षा गर्दछ, त्यो समय तपाईँले परमेश्वरको वचनबाट उत्तर दिन सक्नुहुन्छ। अब एउटा यसलाई उदाहरणको रूपमा लिँदाखेरि कुनै पनि साथीले एकदमै हुन्न भन्नै नसक्ने खालको साथीले चाहिँ एक टुक्रा रक्सी खाउँ कि खाउँ भनेर चाहिँ उ गर्यो, एउटा चुरोट एक सर्को तान्नुहोस् न भनेर चाहिँ त्यो प्रकारले गर्यो। गर्दाखेरि अब तपाईँ ए अलिकति खाँदा त के होला भन्ने जस्तो तपाईँलाई नपर्नको लागि तपाईँले पवित्र बाइबलको जस्तो पहिलो कोरिन्थीको पुस्तक 6:19 यानि पहिलो कोरिन्थीको पुस्तक 3:16-17 तपाईँलाई ठक्कै मनभित्र यानि तपाईँको हृदयमा परमेश्वरको वचन चाहिँ जम्मा भएर बसेको छ भने तपाईँले भन्न सक्नुहुन्छ, माफ गर्नुहोस्, मेरो शरीर पवित्र आत्माको मन्दिर हो। मैले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि उहाँ पवित्र आत्मा भइकन म भित्र बास गर्नुभएको छ, म उहाँलाई चुरोट खुवाउन सक्दिनँ। यो मेरो शरीर पवित्र आत्माको मन्दिर भएकोले गर्दा यो शरीरलाई म चुरोट खुवाउन सक्दिनँ, यो शरीरलाई म रक्सी खुवाउन सक्दिनँ र यो शरीर बिगार्ने कुराहरू म गर्न सक्दिनँ, किनकि यो शरीर बिगार्ने कुरा मैले गरेँ भने यो पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा हाम्रो बाइबलमा त यस्तो भनिएको छ, मलाई पनि प्रभुले नाश हुन दिनुहुनेछ। त्यसले गर्दाखेरि कुनै हालतमा यो गर्न सक्दिनँ भनेर चाहिँ साथीलाई नै त्यो पद र वचन नै तपाईँले भन्नुभयो भने साथी मार्फत जो तपाईँलाई कर लगाउँदैछ त्यो कर लगाउने आत्माको नै जरा काटिदिन्छ त्यो वचनले। र त्यो समयमा आत्मिकी तरवार तपाईँले चलाउनु भएको हुँदछ र त्यो समयमा तपाईँ विजय हुनुहुन्छ। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई परमेश्वरको वचन आत्माको खुराकी यानि आत्मिकी भोजन हो भने दोस्रो कुरा चाहिँ आत्माको तरवार हो भनेर पनि बताइएको छ। र अर्को कुरा चाहिँ यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा आदिमा यानि सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। र जति तपाईँले बाइबल पढेर आँखाबाट परमेश्वरको वचनभित्र हाल्नुहुन्छ, कानबाट सुनेर परमेश्वरको वचनभित्र हाल्नुहुन्छ, तपाईँले परमेश्वर आफूभित्र हाल्दै गर्नुभएको हो। पवित्र आत्मा परमेश्वर आफूभित्र तपाईँले हाल्दै गर्नुभएको हो। त्यसले गर्दाखेरि जति हाल्दै गर्नुभएको हुन्छ त्यति नै पवित्र आत्मा परमेश्वर तपाईँमा ज्यादा, तपाईँमा प्रशस्तै, तपाईँमा प्रशस्तै, तपाईँमा प्रशस्तै हुँदै जानुभएको हुन्छ। र यूहन्नाको पुस्तक 6 अध्यायको 35 पदमा प्रभु येशूले भन्नुभयो, जीवनको रोटी म हुँ भनेर। र जीवनको रोटी मन्ना चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ बाइबलले बताउँदछ। र जब तपाईँले परमेश्वरको वचन जति तपाईँले खाँदै गर्नुभएको हुन्छ, प्रभु येशू तपाईँमा त्यति नै ज्यादा, तपाईँको आत्मामा प्रभु येशू त्यति नै ज्यादा बढ्दै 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 जानु भएर तपाईँले जो शान्ति, जो आनन्द, जो एक प्रकारको जीवन जो तपाईँले धरतीमा खोजिराख्नु भएको छ, तपाईँले परमेश्वरको वचन खाँदै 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 जानुभयो भने तपाईँले आफूभित्र त्यो महसुस गर्न सक्नुहुन्छ। जीवन ल्याउनको लागि हामीले परमेश्वरको वचन जो जीवन हो, जीवनलाई हामीभित्र हाल्नुपर्ने हुन्छ प्रियहरू। त्यसले गर्दाखेरि जब हामी परमेश्वरको वचन प्रचुर मात्रामा खाँदछौँ र वचनमा हामी धनी हुँदछौँ, हामी एक असल श्रीमान पनि बन्न सक्छौँ र असल बुवा पनि बन्न सक्छौँ, हामी असल छोरा पनि बन्न सक्छौँ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई वचनमा प्रशस्त हुनु भनेर चाहिँ भनिएको हो। र आजको वचनबाट म बिदा लिन्छु। तपाईँहरू राम्रोसँगले रहनुहोला। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।